अनुकरणीय यो जुन
हाम्रो त यस्तो छ है हजुर, के गर्ने
एउटा
तपाईँ
पार्कमा मैले हालेको ढुङ्गा पनि छ
यो त अविस्मरणीय हुन्छ हजुर।
कता हो बस्नु हौ छिटो।
मसिनो मसिनो मात्रै आयो त अलिक ठुलो
उनीहरूले मसँग चाहिँ अब सँगै गाउने है, को कोलाई आउँछ आउँदैन म चेक गर्छु फेरि है। ए हिउत हैना
फाप्रेको डङ्गुर माया भयो अमिलो अङ्गुर धरान पोखरा।
मैले पास गर्दैछु। होइन, ठिक छ, ठिक छ, म बोल्दै काम गर्दै गर्छु नि।
बोल्दै काम गर्दै हुनुहुन्छ अब।
जरिवाना कारबाही गरेर के गर्नु?
लाइन विवेक श्रेष्ठ अब 15 ब्यान्डको प्रमुख गायक।
लु है,
लाग्नु।
ल एकदमै श्रमदानमा सहभागी हुनुभएको छ विवेकजी। विवेक सर, यसरी ढुङ्गा बोक्नु भएको थियो पहिले?
मैले ढुङ्गा बच्चामा धेरै बोक्या हो होइन, र
ए हजुर।
साह्रो सानो होइन, अलिक ठुल्ठुलो पनि है।
यसरी सामूहिक रूपमा यो मैले अत्यन्तै नौलो कुरा अहिले सिक्दै भएको मलाई महसुस भइरहेछ है।
अह। ए हजुर।
र मैले अघि पनि भने हामीले I think यो नेपालभरि नै यसको चाहिँ नि एउटा सिको गऱ्यौँ भने देश बनाउन सरकारलाई कुर्नु पर्दैन यार, हामी आफै बनाउन सक्छौँ भन्ने एउटा चाहिँ मैले प्रत्यक्ष रूपमा फिल गरिरहेको छु अहिले
अह। अह। ए हजुर, पक्कै पनि। ल एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो।
सरकारले सम्मान दिन्छ भने त हामी जहिले काम गर्ने हो नि,
है।
अह। अह।
तर हामीलाई त यहाँ सानो सम्मान गर्छ, अपमान गरिरहेको
यो त एक प्रकारको सोसियल रिक्रिएसनल पनि भयो कि, यसो भेटघाट पनि हुने, काम भयो जस्तो नि हुने, रमाइलो पनि हुने, स्वास्थ्य पनि राम्रो हुने।
हजुर हो। अह। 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 स्वास्थ्य पनि जोडियो, अब विकासको काम पनि हुने होइन।
छ। यहाँ राख्नुहोस् न ल।
ल पक्कै पनि हाम्रो विवेकजी।
थोरै अन्तर्वार्ता आइरहेको छ। ल्याउनु ल्याउनु, तपाईँहरूको ढोका ल्याउनु यहाँ ल्याउनु।
धरानमा तपाईँको आज भन्दा 6 वर्ष अगाडि थियो होइन सर?
6 वर्ष अगाडि हामी आएको थियौँ,
कतिौँ पटक हो यो अब सर आज?
यो हाम्रो तेस्रो पटक धरानमा, 26 वर्ष अगाडि, 6 वर्ष अगाडि र अहिले चाहिँ अब अहिले यसपालि आएको छौँ।
तेस्रो पटक। हजुर। अह। अह।
अनि धेरै चेन्ज भएको पाएँ मैले धरान यसपालि, साह्रै नै तपाईँको चाहिँ नि माथि भेडेटारदेखि यहाँ तलैसम्म धेरै राम्रो देखियो।
हजुर। हजुर। अह।
बोल्दै हुनुहुन्छ।
मैले पास गर्दैछु।
तपाईँ एकछिन बोल्नुहोस् न ल।
होइन, ठिक छ, ठिक छ, म बोल्दै काम गर्दै गर्छु नि।
बोल्दै काम गर्दै हुनुहुन्छ अब। अह।
यहाँ क्युमा बसेपछि आफूले डिस्टर्ब गर्न कहाँ पाइयो र?
अह।
अच्छा हो,
होइन, बोल्नु पनि पर्छ, नबोले त यो सन्देश भिजाउन सकिन्न।
धरानको अब साङ्गीतिक माहौल छ होइन सर तपाईँलाई?
एकदमै एकदमै।
अह।
मैले यसभन्दा अगाडिको कन्सर्टमा पनि भनेको थिएँ, धरानलाई मैले चाहिँ नि एक प्रकारको साङ्गीतिक राजधानी नै भन्छु यसलाई, किनकि यहाँको उमेर समूहले रोक्दैन कि सङ्गीतलाई माया गर्न।
हजुर। हजुर। अह। हो।
सबै उमेर समूहकोहरूले त्यो जुन हाम्रो सङ्गीतलाई माया गरिराख्नु भएको छ नेपालमा, त्योबाट एउटा एकदमै अनुकरणीय देख्छु मैले धरानलाई।
हजुर। अह।
मलाई भरे बेलुकी पनि त्यो फेरि एकपटक त्यो ब्यौताउने प्रयास गर्नेछौँ हामीहरू।
अह।
र यसपालिको हाम्रो यो साङ्गीतिक टुर चाहिँ नि केवल साङ्गीतिक यात्रा मात्रै नभएर एउटा अभियान पनि हो। हामी पहिला घरदेश अनि परदेश भनेर आन्तरिक पर्यटनको प्रवर्धन गर्ने एउटा उसमा पनि हामी हिँडिरहेका छौँ।
हजुर। अह।
र यसपालि मैले धरानमा केही यस्ता ठाउँहरू देखेँ जसलाई म अब धरानभन्दा अरू ठाउँमा कार्यक्रम गर्दाखेरि त्यहाँको जनताहरूसँग प्रत्यक्ष रूपमा म उहाँहरूसँग सेयर गर्छु कि धरान जाँदा हामी यस्तो यस्तो ठाउँहरू छन् है घुम्ने ठाउँहरू।
ए हजुर। हजुर। अह। अह।
त्यसमा एउटा यो पनि पऱ्यो, यो पनि आन्तरिक पर्यटकहरू धरान घुम्न जाउँ, त्यहाँ एक दिन श्रमको योगदान पनि गरौँ भन्ने एउटा त्यो मेसो पनि मिल्छ कि जस्तो मलाई लाग्यो कि, किनकि त्यो एउटा एक प्रकारको रमाइलो ऊ भइरहेछ कि यहाँ।
अह। हजुर। अह। हजुर। अह। अँ। अब मेयर साहबले पनि के भन्नुहुन्छ भने यो श्रम संस्कृति पार्क भनेको चाहिँ यहाँ आएर यसो केही श्रम गर्ने,
सो हो, एक्ज्याक्टली त्यो चाहिँ तपाईँले श्रम पर्यटन मैले भन्न खोजेको त्यही नै हो।
श्रम पर्यटन भन्नुहुन्छ कि उहाँले। हजुर। अह।
हामीले त्यो आन्तरिक पर्यटकहरूलाई अथवा विदेशीहरूलाई पनि ल यस्तो ठाउँमा जाउँ न, त्यहाँ जाँदाखेरि यो खालको एउटा योगदान भइरहेछ जनताको उसबाट, त्यो त सबैलाई चाहिँ एक प्रकारको मोटिभेसन गर्ने काम पनि भयो।
हजुर। अह। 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 ओहो।
म त एकदमै अचम्मै लागिरहेको छु यस्तो खालको भएको देख्दाखेरि।
अह। पक्कै पनि सर, अघि आउनुहुँदा त्यहाँ वाटर फाउन्टेन पनि देख्नुभयो होला नि, त्यो रोज गार्डन होइन?
देखेँ, हजुर हजुर हजुर,
त्यो चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरू जति हुनुहुन्छ नि, स्वतन्त्र दिदीबहिनी भन्नुहुन्छ, उहाँहरूले बनाउनु भएको।
अह हजुर
कतिसम्म भने 71 वर्षको एकजना दिदीले आफ्नो वृद्ध भत्ता पनि त्यहीँ दिनुभयो क्या, श्रम पनि गर्नुभयो।
है, कस्तो गजब।
अस्ति तपाईँको नयाँ वर्षको दिन त्यहाँनिर 31,000 त्यहाँ उठ्यो, अनि यहाँ माथि गेट भएकोमा 33,000 गर्दा 64,000 उठ्यो। अनि
होइन, मेयर साहबलाई त मलाई एकदम अहिले भेटिहाल्नु मन लाग्यो हो।
हजुर।
यो के भन्छ, मेरो ब्यान्डको साथीहरू यहाँ आउनुको लागि एकदम उत्साहित भएर बसिरहेको थियो।
हजुर। होइन?
त्यो साउन्ड चेक पनि हुँदैछ अहिले हाम्रो।
ए हजुर, हो हो हो।
म चाहिँ होइन, यो साउन्ड चेकै भए पनि म चाहिँ गराइहाल्छु, तिमीहरू साउन्ड चेक गर्दै गर भनेर म चाहिँ आइहालेँ।
ए ए हजुर। अँ, हजुर।
उनीहरूले मिस गर्यो यो चाहिँ। अब अर्को शनिबार हामी यहाँ हुँदैनौँ है।
अह हो।
गाह्रो भयो बस, गाह्रो भयो भने बस्नु न, गाह्रो भयो निस्किनुहोस् निस्किनुहोस्, के हुँदैन, गाह्रो भयो भने नगर्नु,
अब गाह्रो भयो चाहिँ नगर्नुहोस् है। र तपाईँहरूले पनि यो जुन खालको कभरेजहरू दिइराख्नु भएको छ नि यसपालि, यो
हजुर हजुर
साह्रो छ भने निस्किनु न, लाज मान्नु हुँदैन।
अझ धेरै पुगोस् नेपालभरि, यसको त्यो चाहिँ आवाज बुलन्द गरौँ।
हजुर।
यो अलिक ठुलो छ है।
ल हुन्छ विवेक सर, तपाईँको भरेको कार्यक्रमको लागि सफलता शुभकामना।
हस्, thank you so much. ल हजुरहरूलाई पनि सबैजनालाई चाहिँ हार्दिक निमन्त्रणा,
हामी अस्ति उठाइसकेको अनि के भएर यत्तिकै
हजुर।
खुलै निम्तो छ, आउनु होला।
सक्छु।
सम्पूर्ण धरानमा रहनुहुने, धरान बाहिरबाट होइन, इटली बरा क्षेत्र नजिक नजिक।
हजुर, सबैतिरबाट। हजुर हजुर, आएर हामी गीत सङ्गीत त छँदैछ, तर एउटा चाहिँ यो
ल भरे रङ्गशालामा। हजुर।
ए आज पनि हो कन्सर्ट?
आन्तरिक पर्यटनको प्रवर्धनको लागि
ओहो हजुर।
कसको हो कन्सर्ट आज?
हामीले गरेको क्याम्पेनमा चाहिँ सहयोग गर्नको लागि आउनु होला।
कन्दरा ब्यान्डको। हजुर पक्कै पनि हुन्छ।
हङकङ पोखरा सुन्नु भएको छ नि आमा?
हजुर।
छ छ छ,
निर्मोही आफ्नो को छ र है, त्यही हो
निर्मोही। वाह।
पुरानै
हामी।
गीत त मनपर्छ नि मलाई, आफूले गाउनु पो आउँदैन त।
हजुर। ल।
अस्ति हाम्रो कन्सर्टमा हामी 12 12:30सम्म बसेको रात,
है होइन, यो कन्सर्ट कल्चर चाहिँ
बबाल भयो नि त्यतिखेर त।
निन्द्रै लागेको थिएन कि,
नि अहिले नेपालमा बिस्तारै आयो। हामीले चाहिँ अस्ति पोखराको कन्सर्टमा
हजुर।
राम्रै लाग्छ कि।
बुढादेखि बुढासम्म भनेको थियौँ, सानो 8 महिनाको बच्चादेखि 84 वर्षको बुवासम्म हामीले देख्यौँ होइन।
हो हो हो। एकदमै
सो त्यो कल्चर धरानमा अझ धेरै छ, यहाँ हामीले त्यो आशा गरेका छौँ भरे।
एकदम एकदम सर। हजुर। हस् ल पक्कै पनि
टिकट पहिल्यै काटिसक्नु पर्ने हो कि त्यहीँ काट्नु पर्ने?
हजुर, त्यहाँ पनि छ होला, ऊ हाम्रो सौरभ भाइ छ हाम्रो आयोजक।
गेटमा पनि पाइन्छ।
तपाईँ कहाँ पुऱ्याउनु?
ल
Silver
silver
आज हामी दुईजना भएर पुऱ्याउँछौँ।
entertainment.
सिल्भर इन्टरटेनमेन्टको आयोजनामा आज साँझ कन्दरा ब्यान्ड, नेपालको चर्चित ब्यान्ड कन्दरा को कन्सर्ट छ, लाइभ कन्सर्ट।
मलाई नदिनु, मलाई दिनु।
तपाईँहरू
ए ल
म यहाँ सुन्नलाई कान ठाडो गरेर बसेको छु है।
ल विवेक सरले सुन्नुहुन्छ अरे।
ल, साह्रो ठुलो होइन, ठिक्क ठिक्कको छान्ने हो
ल
सबै सक्नुहुन्न, ठुलोलाई छोडिदिनु न, खोलालाई पनि राखिदिनु पर्छ।
त्यहाँ।
यहाँको मान्छे कता गयो? यहाँ आउनु पर्यो।
ओहो सर नमस्कार।
नमस्कार हजुर।
हजुर, आज यम्बा यम्बा है।
लु सर, यम्बा यम्बा
यम्बा यम्बा लु हजुर, यो हामी श्रमदानमा छौँ सर।
आज चाहिँ श्रमदानमा है, यम्बा यम्बा यम्बा।
यम्बा यम्बा लु।
जरिवाना जरिवाना कारबाही गरेर के गर्नु?
सक्नुहुन्छ कि तपाईँ? ठुलो ठुलो नदिनुहोस् न।
ठुलो आयो भने माया बहिनीले बल पुऱ्याउँछ।
धेरै ठुलो धेरै ठुलो धेरै ठुलो नगरौँ, उहाँहरू चोरीमै छ, सक्नुहुन्न के।
सक्दैनौ। सबै एकै नाचको श्रमदाता आउनु भएको छ।
ऐतिहासिक यो मोमेन्ट भनौँ, मलाई एक प्रकारले भन्दाखेरि श्रम पार्कमा गएर मैले श्रमको एउटा योगदान दिन छोटो समयमा भए पनि एउटा समय जुराइदिनु भयो।
हजुर
हामी अहिले त्यहाँ साउन्ड चेकमा थियौँ भरे बेलुकीको कन्सर्टको लागि। तर यो माहौल पहिला पहिला गाउँघरतिर हामीले त्यो कुलो सोलो खन्दाखेरि, बाटोघाटो खन्दाखेरि जुन गरिरहेको थियौँ नि, त्यही माहौललाई अहिले चाहिँ एक प्रकारको चाहिँ रुटिनमा के प्रत्येक शनिबार चाहिँ श्रम गर्न जाउँ है भन्ने क्याम्पेन जुन सुरु भएको छ, ऐतिहासिक रूपमा यो नेपालभरि हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
र हाम्रो काम चाहिँ अब अरू ठाउँमा जाँदाखेरि हामी त्यो मेसेज चाहिँ पास गर्दै जान्छौँ।
हजुर।
ल कति आनन्द तपाईँहरूलाई।
हजुर।
अनि म एकपटक पुनः चाहिँ नि यो जुन हाम्रो मेयर साहब हर्क साम्पाङजीको जुन यो अभियान छ, उहाँले नेतृत्व गर्नुभएको यो योगदानको यो जुन काम सबैतिर अनुकरणीय छ र यसले चाहिँ सबैतिर चाहिँ नि सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर।
सो म भरे बेलुकी कन्सर्टमा पनि यो कुरा गर्नेछु र म यहाँबाट अरू ठाउँमा जाँदाखेरि धरानमा गर्न लायक गर्नुपर्ने, जस्तै हामी धरान जाँदाखेरि गर्नुपर्ने एक दिनको एउटा काम चाहिँ यो पनि हो भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो एक दिन चाहिँ धरानमा तपाईँहरू बस्नुहोस् शनिबारको दिनमा, अनि श्रमको चाहिँ नि पार्कमा गएर एक दिन यसो टाइम बिताउनुहोस्। I think यो one of the must do thing हो जस्तो लाग्छ धरानमा।
हजुर।
अनि तपाईँहरू सबैजनाले चाहिँ यसरी जुन गरिराख्नु भएको छ, हामी त धरान बाहिर बसेर एकदमै एनभी भइरहेको छौँ यसको होइन, जेलस गर्छौँ, तर हामी यसलाई अब गर्छौँ।
हजुर।
लु सबैजनाले मसँग चाहिँ अब सँगै गाउने है, को कोलाई आउँछ आउँदैन म चेक गर्छु फेरि है त है।
ल।
ए हिउँ त हैन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर धरान पोखरा, निर्मोही आफ्नो को छ र, ए धरान पोखरा निर्मोही आफ्नो को छ र।
फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर निर्मोही।
विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, जिउ त हैन ढुङ्गाको छपनी आउला माया, नमरे म पनि धरान पोखरा निर्मोही आफ्नो कोछरा, ए धरान पोखरा निर्मोही आफ्नो कोछरा।
पोखरा निर्मोही आफ्नो कोचरा। वाह
Thank you so much तपाईँहरूलाई।
ए म यहाँ ल्याउँदै थिएँ नि त बाजा।
होइन ठिक छ।
विवेक सर।
म पहिला बच्चामा मेरो बुवाले यहाँ लगभग 2 वर्ष काम गर्नुभएको तिनकुनेको इन्जिनियरिङ क्याम्पसमा।
ए हजुर
त्यति बेला सानोमा आएको धरान होइन, ए पर्दैन पर्दैन, ठिक छ, होइन होइन होइन, देखेको धरान र
यहीँ हो।
हजुर
मैले अहिले पाएको धरानमा, धरान पहिला कुरो त धरान नेपालमा सम्भवतः, किनकि म पनि पोखराबाट आएको हो होइन, अनि जुन खालको चाहिँ नि त्यो कल्चर हामीले सेयर गर्छौँ पोखरा र धरानको, मलाई एउटै एउटै लाग्छ इन टर्म्स अफ त्यो क्लिनिनेस, सफा भएको सहर, लाहुरेहरूले व्यवस्थित बनाएर राखिदिएको एउटा ठाउँ होइन।
हजुर अँ हजुर अह हजुर अँ
त्यो पहिलाको भन्दा पनि अझ व्यवस्थित भएको मैले पाएँ यसपालि।
हजुर
जस्तै तपाईँको बाटोघाटोको कुराहरू अनि रेस्टुरेन्टहरू पहिला एकदम छिटो बन्द हुन्थ्यो धरान, अहिले एक प्रकारको त्यो भाइब छ यहाँ पनि।
अँ हजुर
अनि त्योभन्दा सबभन्दा मेन कुरा अहिले सारा नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई धरान भन्ने बित्तिकै अहिले केही भइरहेछ है त्यहाँ होइन, अनि केही अब पक्कै पनि हुनेछ र त्यसको लागि हामीले सरकारको मात्रै मुख ताकिराख्नुपर्छ भन्ने जरुरी छैन भन्ने मेसेज गजबले दिनुभएको छ र यो एकदमै अनुकरणीय मलाई लाग्यो।
अह अह हजुर अह
अनि मलाई लाग्छ अब हामी अर्को पटक पूर्वको चाहिँ टुर गर्दा जुन धरानमा आउँदाखेरि जुन कामहरू अहिले तपाईँले गरिराख्नुपर्छ, यो रुखहरू बढ्दै जान्छन् होइन, अनि यो पार्कमा हरियाली अझै छाउँदै जान्छ, श्रमको योगदानले अब धेरै विकासको कामहरू पनि अगाडि बढ्छन् है।
हजुर अह अह
हामी त नतमस्तक छौँ, धरानले धेरै राम्रो गरिरहेको छ, अझै प्रगति होस्। मलाई धरानभन्दा माथि भेडाटार जाँदा पनि धेरै प्रगति भएको मैले पाएँ, इन्फ्रास्ट्रक्चरहरू बनिरहेका छन्, पर्यटकको लागि एउटा एकदमै खतरा गन्तव्य हो यो।
अह हजुर
र हामी जुन यो पहिला घरदेश अनि परदेश भन्ने क्याम्पेनमा अहिले हिँडिरहेका छौँ आन्तरिक पर्यटनको प्रवर्धन गर्नलाई, नेपालमा जहाँ पनि एकपटक जानै पर्ने ठाउँ धरान हो अवश्य। र हामी सातैवटा प्रदेशमा कन्सर्ट गर्दै जाँदाखेरि यहाँको त्यो सम्भाव्य पर्यटकीय जुन गन्तव्यहरू छन् त्यो बारेमा हामी कुरा गर्नेछौँ। र त्यसमध्ये अघि पनि मैले भने एक दिन शनिबारको दिन यो पनि एक प्रकारको पर्यटकीय एउटा त्यो टुरिज्मको एउटा चाहिँ पार्ट हो जस्तो लाग्छ मलाई, प्रोडक्ट हो यो।
प्रडक्ट भयो, पार्ट भयो, हो
सो धरान जाँदाखेरि एक दिन चाहिँ नि श्रम पार्कमा गएर श्रम योगदान गरौँ भन्ने मेसेज जुन छ त्यो पनि दिन चाहन्छु।
अह अह एकदमै।
गजब।
यो पहिला घर देश अनि परदेश भनेको पहिले आफ्नो गाउँघर अथवा नेपालै घुमौँ मात्रै परदेश जाउँ।
अनि परदेश, पहिला आफ्नो घर घुमौँ अनि त्यसपछि बल्ल बाहिर परदेशमा, किनकि हामी थाली बाइलन यता कता कता जान पर्दैन क्या, नेपालमा यति धेरै घुम्ने ठाउँ छन्, पहिला त्यो घुमौँ अनि त्यसपछि बल्ल हामी परदेशको कुरा गरौँला।
ओहो ओहो हो अह अह अँ पक्कै पनि
र यो मेसेज चाहिँ नि खालि नेपालमा बसेका नेपालीलाई मात्रै होइन, हामी त अब कन्सर्ट लिएर बाहिर पनि जान्छौँ।
हजुर
सो विदेशमा भएको नेपाली साथीभाइहरूलाई पनि पहिला घर देशमै जाउँ अनि बल्ल परदेशतिर घुमौँ।
अह वा
भनेपछि एकपटक तपाईँहरूले छुट्टी मिलाएर वर्षमा एकचोटि दुईचोटि नेपाल आइदिनु भयो भने त्यसले पनि हामीलाई एकदमै आन्तरिक पर्यटनमा धेरै ठुलो एउटा चाहिँ योगदान पुऱ्याउँछ।
अह हो नि हो नि उहुँ,
र आफू आउँदाखेरि आफूसँग दुई चारजना साथीहरूलाई, विदेशी साथीहरूलाई नेपाल जानको लागि प्रोत्साहित गरौँ।
उहुँ,
त्यसले गर्दाखेरि हाम्रो यो इन्टरनल टुरिज्म र इन्टरनेसनल टुरिज्म, किनकि नेपालले हामीले एकदमै प्रगति गर्न सक्ने एउटा ठाउँ भनेको टुरिज्म नै हो।
अह
र त्यो टुरिज्ममा चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने योगदान गरिरहेका छौँ सङ्गीतको माध्यमबाट।
उहुँ, हजुर छँदैछ
अब गीत सङ्गीत सुन्ने त छँदैछ, तर यो मेसेज चाहिँ म एकदम लाउड एन्ड क्लियरली दिन चाहन्छु कि पहिला घरदेश अनि परदेश।
पक्कै पनि। अह तपाईँको अहिले नयाँ एउटा गीत आएको रहेछ नि, म एकदमै सुनिरहेको छु क्या त्यो, होइन त्यो थोरै गुनगुनाएर।
हजुर, यसमा त्यो जुन बिम्बको प्रयोग छ, हाम्रा श्रद्धेय गीतकार, कवि गीतकार आनन्द अधिकारीज्यूले लेख्नु भएको, उहाँले इलामलाई मुस्ताङसँग जोडिदिनु भएको छ अनि डोटीलाई चाहिँ नि तपाईँको यहाँ के अरे पूर्वसँग जोड्नु भएको छ होइन।
हजुर हजुर हो हजुर अह हजुर अह
हाम्रो साथी एकजना सर आउनुभएको छ नेपालगञ्जदेखि होइन, उहाँ नेपालगञ्जदेखि यो कार्यक्रमको लागि आउनुभएको, त्यही बेलामा उहाँले पनि यो एउटा गजबको अवसर पाउनुभयो।
ए हजुर ए हजुर
त्यही अनुसारको हाम्रो गीत पनि छ होइन, त्यसको दुई लाइन चाहिँ म सुनाइदिन्छु है सौरभ भाइ।
हजुर ल प्लिज हजुर।
इलामे चियाले नितेरी लायो, मुस्ताङे मिठो स्याउसँग, डोटेली रानीले साकेला नाचिन् पूर्वेली हाङसँग।
वाउ आहा
डोटीको रानीले पूर्वको राजासँग चाहिँ साकेला नाचिन् भनिरहेको छन् होइन।
साकेला नाच्यो। Wow
डोटेली रानीले साकेला नाचिन् पूर्वेली हाङसँग, हो आफ्नो त भागमा धोका पो रहेछ लाखौँ र हजार बिचरामा, यस्तै छ मेरो मायाको संसार बिचरामा, यस्तै छ मेरो मायाको संसार।
wow
यस्तै छ।
thank you so much. हस् विवेक सर र हजुर हस्, thank you Vivek sir.
हस्, हामी भरे उहीँ भेटौँला अब है त। ल, thank you. अनुकरणीय यो जुन
हाम्रो त यस्तो छ है हजुर, के गर्ने न।
अनुकरणीय यो जुन
हाम्रो त यस्तो छ है हजुर, के गर्ने। नमस्कार। ल, कतिजना आउनु भएको छ अहिले?
हामी अहिले दुईजना छौँ सर, त्यहाँ साउन्ड चेक भइरहेको छ अहिले।
ए अँ
अब भरे बेलुकी चाहिँ नि तपाईँलाई निमन्त्रणा पनि दिउँ।
ए अँ
तपाईँको यो जुन हाम्रो क्याम्पेन छ यसपालि, पहिला घरदेश अनि परदेश भन्ने, त्यसमा धरानमा आएपछि एउटा दिन चाहिँ नि त्यो पर्यटकहरूलाई खालि घुम्नु फिर्ने मात्र होइन, एक दिन यहाँ श्रम पार्कमा पनि आउनु पऱ्यो भनेर हामी त्यो मेसेज चाहिँ नि अब तपाईँको नेपालको यो धरान बाहेक अरू ठाउँमा हामी पुऱ्याउँदैछौँ।
अँ अँ ए अँ ए अँ ठिक छ।
किनकि हाम्रो क्याम्पेनै त्यही हो यसपालि, म्युजिकल क्याम्पेन, पहिला घरदेश अनि परदेश भनेर आन्तरिक पर्यटनको परिवर्तन गरौँ भनेर हामी गइरहेछौँ।
ए अँ ल ल ठिक छ, ठिक छ।
अनि त्यसमा एउटा जोडी हो क्या यो पनि, घुम्दा घुम्दै काम पनि भयो,
यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो श्रम पर्यटन हो।
त्यही त रिक्रिएसनल पनि भयो
यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, सर्लाहीको, कोही कता बझाङको, कोही कता के के को होइन, थुप्रै ठाउँको हुनुहुन्छ।
हो। सो यो कुरालाई चाहिँ हामी अब यो धरानबाट बाहिर जाँदा, अब जस्तै हामी धनगढी जाँदाखेरि, सुर्खेत जाँदाखेरि, बुटवल जाँदाखेरि, पोखरा जाँदाखेरि यो कुरा गर्छौँ हामी।
अनि ज्यू अँ
अनि उहाँहरूले पनि धरानमा खालि घुम्नु मात्रै होइन, भेटघाट जानु मात्रै होइन, एक दिन यहाँ यो श्रम पार्कमा गएर चाहिँ नि काम पनि गरौँ,
के लु न साथी, के हो के हो?
अँ हो त हो।
यो सोसियल रिक्रिएसनल पनि भयो भन्ने कुरा हामी गर्छौँ सर। अनि भरेको लागि तपाईँलाई निमन्त्रणा पनि दियौँ।
ए ठिक छ, ठिक छ।
अनि गजब, ल एउटा अनुकरणीय, एकदमै अनुकरणीय काम।
ल खुसी लाग्यो सर।
हामी यहाँभन्दा बाहिर बसेकोहरूलाई त झनै अझ कस्तो भन्दाखेरि हेर, हाम्रो ठाउँमा पनि हाम्रा यो हाम्रो मेयरहरूले यस्तो काम गर्दै हुन्थ्यो भन्ने
हामीले 2 वर्ष भयो श्रम गरेको नि, ठ्याक्कै 2 वर्ष भयो। अनि यहाँ जति पनि देख्नुहुन्छ नि संरचनाहरू सबै श्रमबाट बनाएको हामीले।
यस्तो गजब
हाम्रो बिरुवाहरू यत्रो भइसक्यो,
यहाँ मासतिर हेर्नु न सर, यहाँनिर
होइन, गजब।
त्यस्ताहरू थुप्रै बनाएको छौँ।
अबको 3-4 वर्षपछि हेर्दाखेरि अझ यसले यति धेरै प्रभाव बनाउँछ नि हामीले यस्तो गरेको कामले।
अनि
ल मैले पनि केही ढुङ्गाहरू उठाउनलाई तपाईँलाई चाहिँ सहयोग गरेको छु, मलाई धेरै धेरै खुसी लाग्यो।
ल ल हुन्छ हुन्छ सर, भरेतिर भरे भरे हुन्छ।
ल भरे चाहिँ हामी भेटौँला है। हस् हस्, thank you.
ल Thank you.
ल ल सर,
ल
भनेपछि भरे जानुहुन्छ सर?
अनि नेपालगञ्जबाट आउनु भएको छ उहाँ चाहिँ, सहयोग।
उहाँ चाहिँ नेपालगञ्जबाट
नेपालगञ्जबाट।
हो मिडिया ब्याकग्राउन्डको नेपालको।
ए ए ए मिडियाबाट यही बिहानसँगै हुनुहुन्छ?
होइन, उहाँ चाहिँ ब्यान्ड भन्दा पनि हाम्रो एउटा चाहिँ फ्यान पनि हुनुभयो र अनि धरानमा जाँदाखेरि यही कुराको लागि पनि उहाँ आउनुभएको छ हेर्नको लागि, तपाईँलाई भेट्नुको लागि है।
ए अँ ए अँ यहाँ हाम्रो त यो खालको छ है।
एकदम खुसी लाग्यो, न्युजमा हेरिरहेको थियो, प्रत्यक्ष भेटेर गर्नु पऱ्यो।
ल
ल ल, होइन उहाँ व्यस्त भएको मान्छेलाई हामी डिस्टर्ब नगरौँ, हामी भरे पनि गर्नु।
हुन्छ हुन्छ हजुर। ए फोटो त आउनु न, भइहाल्छ।
फोटो भइहाल्छ। यहाँ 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 माथि
यता ढुङ्गा पास गर्दै गरेकै फोटो।
हो, तपाईँ पनि जानु सर।
ए भइगयो त।
यस्तो या चियो जतिको राम्रो फोटो त नि। ल
फेरि पनि एकछिन हाम्रो विवेकजी गायक
ल है,
खतरा भयो त अहिले त।
नेपालगञ्जबाट आउनुभएको रहेछ, उहाँ सङ्गीत समीक्षक।
ओ खै अब म गीत गाउँछु ल एउटा।
खतरा खालको।
तपाईँ त्यो
पार्कमा मैले हालेको ढुङ्गा पनि छ भन्नु
Power on.
पछि आउँदा हामीलाई पनि
Line in mode.
यो त अविस्मरणीय हुन्छ हजुर।
कता हो बज्नु हौ छिटो।
मसिनो मसिनो मात्रै आयो त, अलिक ठुलो नै हो।
ल आयो, पुरै आयो,
यस्तो पनि होस्।
ल आयो आयो।
ल
USB driver mode.
भरे बेलुकी चाहिँ
यहाँहरूलाई पनि है त।
मेयर साहब बेलुका
अनि गाउनु चाहिँ बोलाउनु
Previous.
जानुहुन्छ?
पर्छ, तपाईँले ढुङ्गा बोक्नु बोलाउनु, म चाहिँ गाउनु बोलाउँछु हजुरलाई।
म ए भइहाल्छ,
अब
Previous.
म
बेलुका जानुहुन्छ सर कार्यक्रममा?
हजुरको गीतहरू पनि सुनिरहेको हुन्छौँ हामी, हेरिरहेको हुन्छौँ।
जानुपर्छ।
ल ल, आजको कार्यक्रममा
खतरा कि जानुपर्छ।
यस्तो छ।
मेयर साहब पनि आउनुहुन्छ। यो भिडियो हेर्नु भने सबैजना आइदिनु होला।
होइन, हामीले त हङकङ पोखरालाई त्यो उ गरेर चाहिँ चेन्ज गरेर धरान पोखरा बनाइसकेको छ।
आइदिनु होला। मेयर साहबले गाउनु पनि हुन्छ।
ए हो, हो,
हङकङ पोखरा,
हङकङ पोखरा है धरानको।
अब कन्दराकै छेउमा हुनुहुँदो रहेछ, कन्दरा यही हो है,
हजुर, अँ
कन्दरा यही त,
यी कन्दरा भन्ने यस्तै छ नि।
हो,
गन्धरा।
पक्कै पनि। ल
रमाइलो आयो। हुन्छ सर, ल हस् हस्, thank you, thank you so much.
ल हुन्छ सर, भरे भेटौँला हामी। धन्यवाद तपाईँलाई,
हुन्छ सर, हुन्छ, हस्, ल
ल है, धन्यवाद।
ल सबैजनालाई नमस्कार।
ल सर, ल हस्,
मेरो सरलाई विशेष नमस्कार।
भरे आउँछ।
ल पाइगयो।
भरे भरे ल।
भरे खट।
भरे कन्सर्ट आउने होला नि
आउने।
हङकङ पोखरा।